ढाका कपडाबाट बनाइने ढाका टोपी नेपाली टोपीहरूमध्ये सबैभन्दा प्रख्यात र राष्ट्रिय पहिचान बोकेको टोपी हो। पहिले दरबार, प्रशासन र सहरी समुदायमा सीमित भादगाउँले कालो टोपीको प्रयोग पनि अहिले बढेको छ। नेपाली समाजमा टोपी केवल पहिरन मात्र नभई संस्कार, पहिचान र इतिहासको संवाहक बनेको छ। नेपालमा टोपी लगाउने चलन 5औं शताब्दी अर्थात् लिच्छवी कालदेखि नै सुरु भएको इतिहासविदको भनाइ छ।
हिमालको चाहिने टाउकोमा पनि, पहाडको टाउकोमा पनि हाम्रो टोपीको आकारको चाहिने त्यो टुप्पो छ, हो कि होइन? त्यसैले मैले यो सगरमाथाको शिरको टोपी भनेको त्यो त्यसै अर्थ न वर्ष गोविन्द गाई होइन यो।
म नेपाली हुँ भन्ने मौन तर गर्विलो परिचय बोकेको नेपाली टोपीको अहिले प्रयोग मात्र होइन, टोपी दिवस मनाएर यसको सम्मान समेत गर्ने संस्कृति सुरु भएको छ। ऐतिहासिक प्रमाणहरूले राणाकाल र त्यसपछिको समयमा टोपी पुरुषको अनिवार्य सामाजिक पहिचान बनेको देखाउँछ। राजा, भारदार, कर्मचारीदेखि सर्वसाधारणसम्मले टोपीलाई इज्जत, अनुशासन र स्वाभिमानको प्रतीकका रूपमा ग्रहण गरेको पाइन्छ।
विदेशी डेटलाई मात्रै याद होइन, नेपाली डेटलाई पनि हामीले याद गरौँ र नेपाली पोसाकको चाहिँ सही सदुपयोग गरौँ।
अब विशेष गरी दैनिकै लगाउने छैन, कार्यक्रमहरूमा चाहिँ सबैले चाहिँ लगाउने चाहिँ गरिरहेछ।
बुढाहरूले माथि लाउँछ, अब तरुणहरूले लाउँदैन।
टोपी चाहिँ हाम्रो शिरको शोभा हो।
विदेशीले हाम्रो संस्कृतिलाई चाहिँ त्यसरी अगालिरहँदा हामी आफै नेपाली भएर हाम्रो आफ्नै देशको लागि गहनाको रूपमा झल्काउनु पर्दाखेरि यो ढाका टोपी शिरमा चाहिँ हामीले हरेक नेपालीले चाहिँ बोक्नुपर्ने, लगाउनु पर्ने चाहिँ हुन्छ।
नेपाली टोपीको ऐतिहासिक, सांस्कृतिक र राष्ट्रिय महत्त्वलाई उजागर गर्दै प्रत्येक वर्ष जनवरी 1 तारिक अर्थात् अंग्रेजी नयाँ वर्षका दिन टोपी दिवस मनाउने गरिन्छ। नेपाली टोपी हाम्रो पहिचान भन्ने नाराका साथ 13 वर्ष अघिबाट राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन थालिएको हो। यस अवसरमा ललितपुरको पाटन दरबार क्षेत्र, नेपाल पर्यटन बोर्ड लगायत देशका विभिन्न ठाउँमा कार्यक्रम आयोजना गरियो। कार्यक्रममा सहभागीले नेपाली टोपीले राष्ट्रिय पहिचान, आत्मसम्मान र संस्कृतिको रक्षा गर्ने सन्देश बोकेको बताउनुभयो।
शिक्षा र सन्देशका लागि पनि यो एकदमै महत्त्वपूर्ण लाग्छ हामीलाई।
राष्ट्रिय पोसाक हो यो, हाम्रो चाहिँ ढाका टोपी हो, यो हाम्रो शिरको चाहिँ सम्मान हो।
नेपाली हुनुको एउटा गौरवको विषयवस्तु पनि हो।
नेपाली पहिचान झल्काउने दौरा सुरुवाल, टोपी र गुन्यु चोलीलाई युवा पुस्तामाझ स्थापित गर्ने उद्देश्यले 2070 सालदेखि राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन थालिएको हो।
टोपीलाई नलाइकन कहीँ हिँड्नु हुँदैन, मलाई पनि जसरी टोपी लाएर जानु पर्थ्यो।
सभ्य र भव्य रूपमा यसलाई मनाउनु पनि पर्छ।
हामी त बुढापाका भयौँ, अब टोपी लगाइराखिएको छ, लाउँछ।
भोज भतेर पूजा आजामा यताउता देउता थाना जाँदाखेरि नि हामीले यो सकली ढाका टोपी पनि लाएर हामीले हिँड्दाखेरि चाहिँ हामी धेरै नै राम्रो परिचय हुन्छ।
टोपी दिवसको अवसरमा सामाजिक सञ्जालमा राष्ट्रिय पोसाकमा सजिएका तस्बिरहरू पनि व्यापक रूपमा साझा भएका छन्। टोपी दिवस मनाउन थालिएपछि विवाह, व्रतबन्ध जस्ता सांस्कृतिक समारोहमा पनि राष्ट्रिय पोसाक लगाउने युवाको संख्या बढ्दै गएको छ। आधुनिकतासँगै पश्चिमेली संस्कृतिको अनुकरण बढ्दै गएको सन्दर्भमा राष्ट्रिय पोसाक एवं टोपी दिवसले हराउँदै गएको नेपाली पहिचानको पुनर्जागरणमा योगदान पुर्याएको संस्कृतिविदहरूको बुझाइ छ। टोपीले केवल टाउको ढाक्ने मात्रै नभई यसले राष्ट्रियता, स्वाभिमान, एकता र विविधताको सम्मान गर्ने गहिरो सन्देश बोकेको छ।
नेपाली टोपी दिवसले नेपाली संस्कृतिको पहिचान झल्काएको छ। टोपी केवल टाउको ढाक्ने कपडा मात्र नभएर यसले राष्ट्रियता, स्वाधीनता, एकता र संस्कृतिको संयोजनको एउटा गतिलो सन्देश बोकेको छ। यसमा तपाईँ हामी सबैको ध्यान पुग्न जरुरी छ र यसको संरक्षण हुनु पनि जरुरी छ। मन्दिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।